नमस्कार दर्शकवृन्द, आजको बदलिँदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत bbconlinenews.com मा हार्दिक स्वागत गर्न चाहन्छु। बीबीसी अनलाइन न्युजको एउटा अलग्गै प्रस्तुति सात समुद्र पारी। दर्शकवृन्द, आज हामी यहाँहरूमाझ कार्यक्रम सात समुद्र पारी अन्तर्गत इजरायलमा भर्खरै सम्पन्न नेवारहरूको न्हूदँया भिन्तुना 1137 तथा म्हँ:पुजा र वार्षिक उत्सवका गतिविधिहरू पस्किन बीबीसी अनलाइन न्युजका सम्पूर्ण युनिटका साथै सहयोगी अनिल सिंह राजपूत र भीम ओडाडीको साथमा म कार्यक्रम प्रस्तोता आरओ श्रेष्ठ उपस्थित भइसकेको छु। आज नेपालको मौलिक संवत्, नेपाल संवत्‌को नयाँ वर्ष तथा म्हँ:पुजाको दिन सधैँ झैँ इजरायलमा पनि नेवाः खलः इजरायलले विभिन्न कार्यक्रम गरी मनाइयो। राष्ट्रिय विभूति शंखधरले काठमाडौँका सबै बासिन्दाको ऋण चुक्ता गरी ऋणमुक्त बनाएको खुसियालीमा यो संवत् सुरु भएको हो। आजै नेवारहरूले म्हँ:पुजा पनि गर्ने गर्दछन्। म्हँ:पुजाको नामाकरण नेपाल भाषाको मह र पूजा यी दुईवटा शब्दबाट हुन गएको छ। महको अर्थ नेपालीमा शरीर हो। यसको अर्थ शरीरको पूजा हो। शरीरको अभावमा कुनै पनि विषयवस्तुको अस्तित्व नरहने हुँदा शरीरप्रतिको विशेष आस्था र भक्ति प्रकट गरिने म्हँ:पुजालाई नेवार समुदायमा पास्नी गरेपछि नमरुन्जेल उसको मर्यादा क्रम अनुसार गरिने पूजा हो। शरीरप्रति रहेको चैतन्य चेतना तत्त्वलाई प्रतिनिधित्व गराउने गरी करिब 10 इन्च लामो बत्ती बाली तान्त्रिक विधिले शरीरको आराधना गरी प्रज्वलित दीपलाई मानव देवसँग परिकल्पना गर्ने गरिएको बताउँछ। देशको नाममा रहेको र शासकको नाममा नरहेको यो संवत् 888 सम्म आधिकारिक संवत्‌का रूपमा सरकारी कामकाजमा समेत प्रयोग हुने गरे पनि पछि राणाकालमा विक्रम संवत् प्रचलनमा ल्याई यसलाई हटाइएको थियो। विक्रम संवत् 1960 मा राज्य स्तरबाट नै यसमाथि रोक लगाइएको थियो। नेवाः खलः इजरायलद्वारा आयोजित म्हँ:पुजा न्हूदँया भिन्तुना 1137 तथा वार्षिक उत्सव इजरायलको एभरेस्ट डिस्को हलमा भव्य रूपमा हालै सम्पन्न भएको छ। नेवाः खलः इजरायलका अध्यक्ष आरओ श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि नेपाल राजदूतावासका कार्यवाहक राजदूत रामेश्वर पौडेल, विशेष अतिथि नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी अध्यक्ष निर्मला गुरुङ र गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद इजरायलका अध्यक्ष दीपक ओली लगायत इजरायलमा रहेका राजनीतिक, धार्मिक, सामाजिक, जातीय संघ संस्था लगायत इजरायलबाट सञ्चालित अनलाइन मिडिया कर्मीहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको उक्त कार्यक्रमको सञ्चालन नेवाः खलः इजरायलकी महासचिव रेखा श्रेष्ठले गरेकी थिइन्।
शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए तपाईँ हाम्रो पहिचान हराउँछ र तपाईँ हाम्रो पहिचान हराए हामी मरे तुल्याउँछौँ। हामी मरे तुल्याउनु चाहन्नौँ, हामी बाँचे तुल्याउनु चाहन्छौँ। त्यसैले हामी प्रवासमा भएर पनि हाम्रो रीतिरिवाज, संस्कृति, वेशभूषाको संरक्षण गर्ने उद्देश्यले हाम्रो गौरवमय संस्था नेवाः खलः इजरायलले नेवारहरूको महान चाड म्हँ:पुजा तथा न्हूदँया भिन्तुना नेपाल संवत् 1137 को शुभ सन्ध्या कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णमा नेवाः खलः इजरायल परिवार र म कार्यक्रम सञ्चालिका रेखा श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दै नमस्ते, ज्वजलपा साथै संघीय न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। जातीय पहिचान हाम्रो आधार भन्ने मूल नाराका साथ स्थापना भएको नेवाः खलः इजरायलको ऐतिहासिक धार्मिक कार्यक्रम म्हँ:पुजा तथा न्हूदँया भिन्तुना नेपाल संवत् 1137 को मंगल कार्यक्रममा यहाँ उपस्थित बुद्धिजीवी अग्रजहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक मंगलमय शुभकामना, साथै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। नेवाः खलः इजरायलपाखें न्हूदँया च्वंगु थ्वया म्हँ:पुजा व नेपाल संवत् 1137 न्हूदँ ज्याझ्वः झःझः धाय्‌केत थन झायादीपिं सकल हनेबहःपिं भाजु मय्‌जु, दाजुकिजा, तःकेहेँपिन्त नेवाः खलः इजरायल व जि रेखा श्रेष्ठया यक्व यक्व लसकुस अले भिन्तुना।
कार्यकारिणी सदस्य सपना श्रेष्ठज्यू र कार्यकारिणी सदस्य कुशल श्रेष्ठज्यूलाई अगाडि आएर हाम्रो अतिथिज्यूहरूलाई स्वागत सत्कार गरिदिनु हुनुको निमित्त विनम्र अनुरोध गर्दछु। हाम्रो गौरवमय संस्था नेवाः खलः इजरायलको ऐतिहासिक धार्मिक कार्यक्रम म्हँ:पुजा तथा न्हूदँया भिन्तुना 1137 को शुभ सन्ध्या कार्यक्रममा नेवाः खलः इजरायलका अध्यक्ष श्री आरोह श्रेष्ठज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गरी इजरायलका लागि नेपाली राजदूतावासबाट कार्यवाहक महामहिम राजदूत श्री रामेश्वर पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। त्यसै गरी उहाँकी धर्मपत्नी उषा पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी अध्यक्ष श्रीमती निर्मला गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। सुभाय्। एनआरएनए इजरायलका अध्यक्ष श्री दीपक ओलीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। सुभाय्। किराँत याक्थुङ चुमुलुङ इजरायलका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। त्यसै गरी किराँत राई हुनको निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। तमु समाज इजरायलका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। भेल्मो समाज इजरायलका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। इजरायलका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। नारीका लागि नारी 1 करोड 1 रुपियाँ अक्षय कोष इजरायलका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। झापाली समाज इजरायलका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त विनम्र अनुरोध गर्दछु। विनम्र अनुरोध गर्दछु। सुभाय्। नेपाल संघीय समाज इजरायलका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। प्रवासी नेपाली नारी समाज इजरायलका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त नेपाल जनसम्पर्क इजरायलका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। प्रवासी नेपाली मञ्च इजरायलका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। त्यसै गरी आसन ग्रहणकै क्रममा संघीय गणतान्त्रिक जनमुक्ति प्रवास समिति इजरायलका अध्यक्ष वा प्रतिनिधि डीजे तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक हुनको निमित्त विनम्र अनुरोध गर्दछु। सुभाय्। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाल इजरायल.कमका सम्पादक श्री कृष्ण भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पाथिभरा मिडियाका सम्पादक श्री देव बास्कोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त विनम्र अनुरोध गर्दछु। लाइभ नेपाल.कमका सम्पादक श्री सूर्य बच्चालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त विनम्र अनुरोध गर्दछु। स्वतन्त्र मिडिया.कमका सम्पादक श्री खेम कटेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त विनम्र अनुरोध गर्दछु।
सम्पादक श्री डोमा शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। न्युज डायरी.कम 365 का सम्पादक श्री अनिल सिंह राजपुतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। तामाङ अनलाइन.कमका सम्पादक श्री बीबी लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्दछु। इकोसी न्युजका सम्पादक श्री सुनिल
कार्यक्रमका प्रमुख अतिथि नेपाल राजदूतावासका कार्यवाहक राजदूत रामेश्वर पौडेल, नेवाः खलः इजरायलका अध्यक्ष तथा कार्यक्रमका सभापति आरोह श्रेष्ठ, विशेष अतिथि नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी अध्यक्ष निर्मला गुरुङ र गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद इजरायलका अध्यक्ष दीपक ओलीबाट संयुक्त रूपमा दीप प्रज्वलन गरी विधिवत रूपमा कार्यक्रमको उद्घाटन गरिएको थियो।
ताली है, ताली अझै।
ठाउँमै कस्तो पायो है?
यक्व यक्व सुभाय् सभापति महोदय, प्रमुख अतिथि र विशेष। नेपालीपन भए, नेपाली मन भए, नेपाल कहिले मेटिन्न, आँखामा नेपाल नभए, हेरेर नेपाल देखिन्न, मुटुमा नेपाल नभए, मनमा नेपाल भेटिन्न, मनमा नेपाल नभए, बाटोमा नेपाल भेटिन्न। नेपालीपन भए, नेपाली मन भए, नेपाल कहिले मेटिन्न। जय नेपाल भन्दै अब हामी राष्ट्रधुन बजाउन गइरहेका छौँ। यहाँहरू सम्पूर्णले आफ्नो यथास्थानमा उठेर हामीलाई सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
गर्मी मर गया।
जय नेपाल। यक्व यक्व सुभाय् यहाँहरू सम्पूर्णलाई। फेरि आफ्नो स्थान ग्रहण गरिदिनुहुन्छ। अझ हर्ष बढाइदिनु हुनको निमित्त नेवाः खलः इजरायलका संस्थापक महासचिव, वर्तमान सल्लाहकार र आजको कार्यक्रमका सभापति श्री आरोह श्रेष्ठज्यूलाई अगाडि आएर हाम्रो केक काटेर हाम्रो वार्षिक उत्सव अझ हर्षोल्लासका साथ मनाइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
जातीय पहिचान हाम्रो आधार भन्ने मूल नाराका साथ 2010मा स्थापना भएको नेवाः खलः इजरायल पाँचौं वर्ष गरी 6 वर्षमा प्रवेश गरेको खुसियालीमा संस्थापक महासचिव, वर्तमान सल्लाहकार पुष्प श्रेष्ठ र नेवाः खलः इजरायलका अध्यक्ष तथा सभापति आरोह श्रेष्ठले संयुक्त रूपमा केक काटेर यसरी मनाएका थिए।
खलः इजरायलका सल्लाहकार नरेश कुमार श्रेष्ठले स्वागत मन्तव्य यसरी राखेका थिए।
सुभाय् रेखा श्रेष्ठज्यू। झीगु देय् नेपाः संस्कृति व नखःचखःया धनी देय् खः। नेपाःया नखःचखः हनेगु झ्वलय् थन इजरायल स्थित तेल अभिभ शहरय् नेवाः खलः इजरायलया ग्वसालय् थौं जुयाच्वंगु म्हँ:पुजा व नेपाल संवत् 1137 न्हूदँ ज्याझ्वःयात सभापतित्व यानादीम्ह नेवाः खलः इजरायलया नायः भाजु श्री आरओ श्रेष्ठज्यू, प्रमुख अतिथि इजरायल स्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत श्री रामेश्वर पौडेलज्यू तथा उहाँकी धर्मपत्नी श्रीमती उषा पौडेलज्यू तथा सम्पूर्ण राजदूतावास परिवार। त्यसैगरी अतिथि नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी वर्तमान अध्यक्ष श्रीमती निर्मला गुरुङज्यू। नेवाः खलः इजरायलको आयोजनामा आयोजित म्हँ:पुजा तथा न्हूदँ 1137 कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्न विभिन्न प्रकारले श्रम सहयोग गर्नुहुने, आर्थिक, भौतिक तथा नैतिक रूपमा सहयोग गर्नुहुने तथा अन्य सक्दो सहयोग गरिदिनुहुने सम्पूर्ण आदरणीय गण्यमान्य दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण साथीहरूलाई नेवाः खलः इजरायलको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सुभाय्। त्यसैगरी म्हँ:पुजा तयारीको लागि आवश्यक बन्दोबस्त मिलाउन केही दिन अघिदेखि सहभागी भूमिका निभाउनुहुने नेवाः खलः इजरायलका सम्पूर्ण पदाधिकारी साथीहरू लगायत यहाँ स्वयंसेविकाको स्वयंसेवक भूमिकामा रहनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद, सुभाय्। त्यसैगरी अतिथि इजरायल स्थित विभिन्न जातीय संघ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू तथा प्रतिनिधि साथीहरू। त्यसैगरी अतिथि नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू तथा पदाधिकारी तथा सम्पूर्ण प्रतिनिधि साथीहरू। त्यसैगरी अतिथि गैर आवासीय नेपाली संघ एनआरएन इजरायलका अध्यक्षज्यू, त्यसैगरी अतिथि इजरायल स्थित विभिन्न धार्मिक, सामाजिक, राजनीतिक, साहित्यिक संघ संस्थाका अध्यक्षज्यूहरू तथा सम्पूर्ण प्रतिनिधिज्यूहरू, त्यसैगरी अनलाइन मिडियाका सम्पूर्ण मिडियाकर्मी, पत्रकार साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य दाजुभाइ दिदीबहिनीहरू तथा सम्पूर्ण स्वयंसेवक साथीहरू सबैमा नेवाः खलः इजरायलको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट लसकुस, स्वागतम, नमस्कार, ज्वजलपा तथा नेपाल संवत् 1137 न्हूदँया शुभकामना, भिन्तुना, सुभाय्। पुर्खाले आर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने मूल नाराका साथ सात समुद्र पारी इजरायलमा विगतका वर्षहरूमा झैँ यस वर्ष पनि नेपालको परम्परा, धर्म, संस्कृति, संस्कारसँग प्रत्यक्ष जोडिएको न्हूदँ र म्हँ:पुजा कार्यक्रम गर्न पाउँदा हामी सबैलाई खुसी लाग्नु स्वाभाविक नै हो। कला, संस्कृति, चाडबाडले पक्कै पनि हामी सम्पूर्ण नेपालीहरूलाई भावनात्मक रूपमा जोड्ने गर्छ। सबै जात जातिका नेपालीहरू सहभागी भएर यसरी एकसाथ शुभकामना आदान प्रदान गरी राष्ट्रिय पर्वको रूपमा म्हँ:पुजा गर्न पाउनु हामी सम्पूर्ण नेपालीहरूको लागि अविस्मरणीय गौरवको क्षण हो। थन झायादीपिं सकल दाजुकिजा पासापिन्त नेवाः खलः इजरायलया पाखं यक्व यक्व सुभाय्, धन्यवाद।
अब हाम्रो प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। प्रमाणपत्र वितरण गरिदिनु हुनको निमित्त आजको कार्यक्रमका सभापति नेवाः खलः इजरायलका अध्यक्ष श्री आरओ श्रेष्ठज्यूलाई र प्रमुख अतिथि कार्यवाहक महामहिम राजदूत श्री रामेश्वर पौडेलज्यूलाई स्टेजमा आएर हामीलाई प्रमाणपत्र प्रदान गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। त्यसै गरी प्रमाणपत्र ग्रहणको क्रममा विभिन्न कार्यक्रममा प्रतिनिधि भएर हाम्रो कला, संस्कृति र वेशभूषाको संरक्षण गर्ने उद्देश्यले उहाँले हाम्रो संस्थाबाट प्रतिनिधि गरेर आफ्नो कला, संस्कृति नृत्य गरिदिनु भएकोमा यहाँलाई स्टेजमा आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्दछु।
नेवाः खलः इजरायललाई विगत लामो समयदेखि सहयोग पुर्‍याउँदै आउनुभएकी श्रीमती गंगा बज्राचार्यलाई प्रशंसा पत्रद्वारा सम्मान विशेष अतिथि निर्मला गुरुङ र दीपक ओली तथा कार्यक्रमका सभापति आरओ श्रेष्ठले संयुक्त रूपमा खदा र प्रशंसा पत्रद्वारा सम्मान गरेका थिए। हाम्रो गौरवमय संस्था नेवाः खलः इजरायलद्वारा आयोजित ऐतिहासिक न्हूदँया भिन्तुना 1137 नयाँ वर्ष तथा म्हँ:पुजा र वार्षिक उत्सव कार्यक्रम 2016 पावन अवसरमा आज एक त्यस्तो सामाजिक व्यक्तित्व जो 2010मा नेवाः खलः इजरायलको स्थापना गर्दै सामाजिक कार्य र पत्रकारितामा अत्यन्तै अभिरुचि राख्नुहुने, नेपाल तथा इजरायलका विभिन्न सामाजिक, धार्मिक सङ्घ संस्था र सङ्गठनहरूमा आबद्ध भई विभिन्न समयमा सङ्घ संस्था र सङ्गठनको सबल र सक्षम नेतृत्व गरिसक्नुभएका र अझै आफू आबद्ध विभिन्न सङ्घ संस्था र सङ्गठनहरूप्रति सदैव आफ्नो कर्तव्य र दायित्वलाई नभुली निरन्तर रूपमा अग्रस्थानमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका नेपाल र नेपालीको सर्वाङ्ग विकास र समृद्धिको लागि अग्रगामी विचार बोक्ने एक निडर, इमानदारी र निष्ठावान, कर्मठ, स्पष्ट वक्ता, नेवारहरूको उत्थानका लागि सधैँ अग्रसर श्री पुष्प श्रेष्ठ हुनुहुन्छ।
नेवाः खलः इजरायल जुन उद्देश्यले स्थापना गरिएको थियो, त्यो उद्देश्यमा आज हामी सफल भएको आभास भइरहेको छ र हामी आज गौरवका साथ भन्न सक्छौँ, हामी प्रवासमा भएर पनि हामीले आफ्नो संस्कृति र परम्परालाई अँगाल्न सकेका छौँ। र यसका लागि म संस्थापक पदाधिकारीज्यूहरू र संस्थापक पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र संस्थापक महासचिव, वर्तमान सल्लाहकार श्री पुष्प श्रेष्ठज्यूलाई यहाँले दिनुभएको योगदान, संस्थाप्रति माया र यहाँले दिनुभएको योगदानलाई सम्मान गर्दै हामी यहाँलाई दोसल्ला ओढाएर प्रमाणपत्रले सम्मान गर्न चाहन्छौँ र यहाँलाई स्टेज सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्दछु।
उहाँ नेवाः खलः इजरायलका पूर्व संस्थापक महासचिव र वर्तमान सल्लाहकार पनि हुनुहुन्छ। उहाँले प्रवासी भूमि इजरायलबाट गर्नुभएको सामाजिक, धार्मिक र जातीय सबल कार्यको उच्च मूल्याङ्कन गर्दै गौरवमय संस्था नेवाः खलः इजरायलले हर्षका साथ सम्मान पत्रको साथमा नेवारको पहिचान झल्कने दोसल्लाबाट सम्मान गरेको हो। इजरायलमा कार्यरत नेवारहरूको एकतालाई मजबुत तथा सक्रिय बनाउन संस्थाले दिएको निर्देशन अनुसार सफलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्दै 2013बाट सल्लाहकार पदमा रही समन्वय गरिरहेको दुर्गम पहाडी जिल्ला सोलुखुम्बुमा जन्मनुभएका पुष्प श्रेष्ठ विगत 8 वर्षदेखि वैदेशिक रोजगारीका लागि इजरायलमा कार्यरत हुनुहुन्छ। नेपालमा छँदा जिल्ला विकास समिति सामाजिक परिचालक हुँदै जिल्लाभित्रका अति विकट गाविसहरूमा सामुदायिक विकासका लागि सक्रिय रहँदै जिल्ला विकास समिति सोलुखुम्बुले प्रकाशित गर्ने त्रैमासिक पत्रिकामा सहभागिता जनाउँदै ग्रामीण पत्रकारिताबाट अगाडि बढ्नुभएका पुष्प श्रेष्ठले राजधानीबाट सुरुवात भएको एबी न्युज टेलिभिजनमा संवाददातासँगै पूर्वाञ्चलकै पहिलो सामुदायिक रेडियो सोलुखुम्बु एफएममा ग्रामीण भेगका आवाजलाई समेटेर स्थानीयहरूको दिनचर्यालाई कसरी परिवर्तन गर्न सकिन्छ, ती दुर्गम अनि विकट गाविसबाट समेटिएका आवाजलाई रेडियो तरंग मार्फत सबैमाझ पुर्‍याउन सक्रिय रहनुभयो। कार्यक्रम निर्माता तथा प्रस्तोताको रूपमा निकै लामो समय काम गर्दै गर्दा गाउँ गाउँका स्थानीयलाई समूह समूहमा आबद्ध गराउँदै सामूहिक रूपमा रेडियो कार्यक्रम सुनाउँदै सबैलाई बोल्न र कार्यक्रम निर्माणमा अग्रसर बनाउँदै अगाडि बढ्नुभयो। त्यसपछि स्थानीयहरूको सहभागितामा सेयर सङ्कलन गरी रेडियो दुधकोशीको स्थापना गरी स्टेसन म्यानेजरको जिम्मेवारी सम्हाल्नुभयो। करिब 18 वर्ष लामो पत्रकारिताको अनुभव र सामुदायिक विकासका लागि सक्रिय पुष्प श्रेष्ठ इजरायल आएर पनि त्यत्तिकै सक्रिय रहनुभयो। विभिन्न सङ्घ संस्थाको सल्लाहकार र समन्वयकर्ता हुँदै आजसम्म पनि उहाँले निरन्तरता दिइराख्नु भएको छ।
विगतमा सिकेको र सिकाइएको ज्ञानलाई उहाँले इजरायलमा पनि प्रस्तुत गरिराख्नु भएको छ। 2012 सालमा पहिलोपल्ट इजरायलमा सक्रिय करिब 17 जना व्यक्तिलाई उद्घोषण तालिम सम्पन्न गर्नुभएको थियो भने 2016मा आइपुग्दा पुनः उहाँले सोही कार्यक्रमलाई निरन्तरता दिँदै 11 जना व्यक्तिलाई पुनः उद्घोषण तालिम सम्पन्न गर्नुभएको छ। साथै समाजसेवा अन्तर्गत पनि विभिन्न स्थानको भ्रमण गरी आएको रकम तथा इजरायलवासी दाजुभाइ दिदीबहिनीहरूको समन्वयमा रकम सङ्कलन गरी अनाथ असहाय लगायत वृद्धहरूलाई उपलब्ध गराउने कार्यक्रममा सक्रिय रहनुभयो। त्यति मात्र नभएर जाडो तथा गर्मीमा लगाउने कपडा इजरायलमा सङ्कलन गरी हुडाक मार्फत नेपालको विभिन्न भागमा पुर्याउन सफल रहनुभयो।
फेरि हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ र शुभकामना मन्तव्य राखिदिनु हुनुको निमित्त म आजको कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक महामहिम राजदूत श्री रामेश्वर पौडेलज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
प्रमुख अतिथि नेपाल राजदूतावासका कार्यवाहक राजदूत रामेश्वर पौडेलले शुभकामना नेपाल संवत् 1137 तथा म्हँ:पुजा र वार्षिक उत्सवको शुभकामना दिनुहुँदै प्रवासी भूमि इजरायलमा पनि म्हँ:पुजामा पहिलो पटक उपस्थिति हुन पाउँदा आफूलाई भाग्यमानी ठानेको बताउनुहुँदै नेवाः खलः इजरायलले आफ्नो मौलिक धर्म परम्परालाई जगेर्ना गर्दै आइरहनु भएकोमा इजरायलवासी सम्पूर्ण नेवारहरूलाई धन्यवाद दिँदै शुभकामना मन्तव्य राख्नुभएको थियो।
नेवाः खलः इजरायलका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधि गरी उपस्थित हुनुभएका प्रतिनिधिहरू, सञ्चारकर्मी एवं यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू। सर्वप्रथम यस कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई नेपाल राजदूतावास र मेरो व्यक्तिगत तर्फबाट नेपाल संवत् अथवा न्हूदँया भिन्तुना 1137 तथा म्हँ:पुजाको शुभकामना व्यक्त गर्न चाहन्छु। यो पर्वलाई नेवाः जातिले परम्परागत मनाउँदै आएको भए तापनि यो हामी सबै नेपालीको महत्त्वपूर्ण पर्व हो भन्ने मेरो विचार रहेको छ। नेपाली संवत् नेपालीकै पहलमा प्रचलनमा आएकोले पनि यो पर्वसँग हाम्रो पहिचान एवं इतिहास जोडिएको छ भन्ने मलाई लाग्दछ। राजा राघवदेवको पालामा काठमाडौँ निवासी शंखधर धाख्वाले नेपाल संवत्‌लाई प्रचलनमा ल्याउनु भएकोले नै आज उहाँलाई हाम्रो राष्ट्रले राष्ट्रिय विभूतिको रूपमा सम्मान गरेको छ। नेपाल संवत् हाम्रो आफ्नो संवत् भएकोले पनि यसलाई संरक्षण एवं संवर्धन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। साथै नेवार समुदायले न्हूदँया भिन्तुना सँगसँगै मनाउने म्हँ:पुजाको पनि विशेष महत्त्व रहेको छ। म्ह अथवा आफूलाई पूजा गरेर मनाइने यो पर्वले प्रत्येक व्यक्तिलाई आफ्नो अस्तित्व एवं महत्त्व बोध गराएको छ। जब मानिसले आफ्नो अस्तित्व एवं महत्त्व बोध गर्दछ, तब मात्र अरूको अस्तित्व एवं महत्त्वलाई राम्रोसँग अनुभूति गर्न सक्छ। हामी अस्तित्वमा नरहेका प्रतिमाहरूलाई त पूजा गर्छौँ भने आफूलाई पूजा गर्नु आफैमा अर्थपूर्ण रहेको छ। यसले हाम्रो आफ्नो जीवनको सार्थकतालाई महसुस समेत गराएको छ भन्ने मेरो विश्वास रहेको छ। अन्त्यमा विदेशी भूमिलाई कर्मथलो बनाएको अवस्थामा पनि यसरी भेला भएर नेपाली पहिचान र संस्कृति झल्कने पर्वहरू मनाउन पाउनु एवं एकै ठाउँमा भेला भई शुभकामना आदान प्रदान गर्न पाउनु गर्वको कुरा हो। तसर्थ नेपाल र नेपालीको संस्कृति, परम्परा एवं पहिचानलाई संरक्षण एवं संवर्धन गर्नु तत्परता देखाई कार्यक्रममा आयोजना गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
इजरायल अवस्थित जातीय संस्थाको छाता संगठन नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी अध्यक्ष श्रीमती निर्मला गुरुङले नेवारहरूको म्हँ:पुजा र नेपाल संवतको बारेमा प्रस्ट्याउनुहुँदै नेवाः खलः इजरायलले विगतका वर्षहरूमा पनि म्हँ:पुजा तथा न्हूदँया भिन्तुना मनाउँदै आइरहे पनि आफू पहिलो पटक उपस्थित हुन पाउँदा र आफ्नो शरीरलाई आफैले पुज्न पाउँदा आफू धेरै हर्षित भएको बताउँदै आउँदा दिनहरूमा पनि आफ्नो उपस्थिति जनाउने भन्दै शुभकामना मन्तव्य उहाँकै आवाजमा सुनौँ है।
37 न्हूदँया भिन्तुना तथा म्हँ:पुजालाई भव्यताको साथ सफल पार्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण नेवाः दाजुभाइ दिदीबहिनी, साथै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट र म निर्मला गुरुङको तर्फबाट छ्याजलो नमस्ते, सेवा सेवारो, लासो फ्याफुल्ला, टासी देलेक, ज्वजलपा, ज्वले, साथै संघीय न्यानो अभिवादन। नेवारी भाषा, लिपि, धर्म र संस्कृतिको संरक्षण तथा संवर्धन खलः इजरायलको आयोजनामा भइरहेको न्हूदँया भिन्तुना 37 नेपाल संवत् नयाँ वर्ष तथा म्हँ:पुजा कार्यक्रममा सहभागी हुन पाउँदा म अत्यन्तै हर्षित छु। अब खास गरी कार्तिक कृष्ण औँसीको दिन बही खाताहरू बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाको दिन, कार्तिक शुक्ल प्रतिपदा आज त होइन, तर पनि अब हामीले गोरु तिहार भन्छौँ, अब गोरु तिहारको दिन जुन पूजा गरिन्छ, त्यस दिनमा चाहिँ अब नयाँ बही खाताहरू पनि सुरुवात गर्ने परम्परा काठमाडौँमा चलिआएको छ। नैतिक साथ र सहयोगहरू गर्दै आउनुभएको छ। यसैले नेवाः खलः इजरायलको अमूल्य साथ र सहयोग दिनुभएकोमा महासंघ हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछ। आगामी दिनहरूमा पनि आफ्नो कला, धर्म र संस्कृतिका धनी नेवाःहरू रोजगारीको सिलसिलामा जुनसुकै स्थानमा रहे पनि भावनात्मक रूपमा एक भएर नेवाः समुदायको जातीय अस्तित्व र पहिचानको निमित्त पनि एक हुन अत्यन्तै जरुरी छ। भाषिक, सांस्कृतिक तथा सामाजिक रूपमा एकता कायम राख्दै नेवाःहरूको अस्तित्व र पहिचानलाई बचाइराख्न राज्यको हरेक अङ्ग र तहहरूमा समावेशी, समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न, नेवाःहरूको आदिम परम्परा, रीतिथिति, मूल्य र मान्यताहरूलाई जोगाइराख्न, समुदायलाई आर्थिक समृद्धिको उचाइमा पुर्‍याउन, मुलुकमा चलिरहेको आदिवासी जनजातिहरूको पहिचानको आन्दोलनलाई थप सशक्त गर्न तथा इजरायलमा सङ्गठित विभिन्न रहोस्। पुनः यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँदै यहाँहरूमाझ बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
त्यस्तै गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद इजरायलका अध्यक्ष दीपक ओलीले शुभकामना मन्तव्य राख्नुहुँदै नेवारहरूले पनि इजरायलमा आफ्नो संस्कृतिको जगेर्ना गर्दै म्हँ:पुजामा पहिलो पटक आफूलाई जानकारी भएको बताउँदै अब आउने दिनहरूमा एनआरएनए इजरायलले पनि म्हँ:पुजाको आयोजना गरी मनाउने भन्दै शुभकामना मन्तव्य यसरी राखेका थिए। उहाँसँग बीबीसी अनलाइन न्युजले लिएका अन्तर्वार्ताका केही झलकहरू।
यस कार्यक्रममा सभापति रहनुभएका हाम्रा मित्र आरोश श्रेष्ठज्यू, नेवाः खलःका अध्यक्ष, त्यसै गरी हाम्रो राजदूतावासबाट पाल्नुभएका प्रमुख अतिथि महामहिम राजदूतज्यू लगायत राजदूतावास परिवार र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका मेरा प्रिय मित्रहरू, आज नेवाः खलः इजरायलले सात समुद्र पारी प्रवासमा रहेर पनि आफ्नो कला संस्कृतिलाई बचाउँदै आज उहाँहरूको नयाँ वर्ष, नेवाः खलः इजरायल अथवा नेवाः समुदायको नयाँ वर्ष 1137 आज प्रवासी भूमिमा मनाइराख्नु भएको छ। यसको लागि नेवाः खल इजरायललाई एनआरएनएनसीसीको तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो आफ्नो आफ्नै संस्कृति छ, आफ्नै कला छ। हाम्रो देश 4036 वर्णको देश भनेर चिनिएको छ। यसमा हामी धेरै जाति, धेरै वर्णका मान्छेहरू बस्छौँ, तर हाम्रो जात, हाम्रो धर्म, हाम्रो संस्कृति जे भए तापनि हामी एउटा नेपाली हौँ भनेर हामी परिचय गर्न कहीँ डराइरहेको अवस्था छैन। र सम्पूर्णलाई एउटा एनआरएनएनसीसीको इजरायलको अध्यक्षको हैसियतले म यो भन्न चाहन्छु, एनआरएनएनसीसी इजरायल कुनै जातमा, कुनै धर्ममा, कुनै संस्कृति, कुनै राजनीतिक दलदेखि मुक्त भएर रहेको छ। तपाईँहरूले यो कति समुदायबाट अलिकति लाञ्छना पनि लाग्ने गरेको छ, एनआरएनएनसीसी इजरायलले यो गरेन, ऊ गरेन भन्छ, तर हामी जति पनि जाति, धर्म, कला, संस्कृति जति पनि छौँ, सम्पूर्णको जगेर्ना गर्न हामी एनआरएनएनसीसी तयार छौँ। यसमा हामी नभइकन हामीसँग रहेको विश्व समुदाय पनि त्यसैको अगाडि हिँडिरहेको छ। हाम्रो मेन प्रायोरिटी भनेको हाम्रो कला, संस्कृति र नेपालमा कसरी हामी सामूहिक लगानी भित्र्याउने भन्ने हाम्रो मुख्य नारासहित हामी अगाडि बढिरहेका छौँ। र त्यसमा आज हामी इजरायलमा छौँ। विभिन्न सङ्घ संस्थाहरू छन्, जातीय संस्थाहरू छन्, धार्मिक संस्थाहरू छन्, उहाँहरूलाई हामी जहिले पनि रेस्पेक्ट गरेर अगाडि हिँड्दैछौँ र उहाँहरूलाई चाहिएको खण्डमा हामीले पुर्‍याउन सक्ने र सहयोग गर्न सक्ने भूमिका हामीले निर्वाह गरिरहेका छौँ। र तपाईँहरूले जुन एउटा छाता सङ्गठन भनेर हिँडिरहनु भएको छ, हामीले होला कुनै समयमा हामीले तपाईँहरूलाई सकेको सहयोग गर्न सकेको छैनौँ होला, तर हामीले जतिखेर पनि एउटा हाम्रो जहिले पनि भित्रैदेखिको इच्छा रहन्छ, इजरायलमा रहेका जति पनि हाम्रा कामदार साथीहरू हुन्, उहाँहरूलाई म कुनै पनि जातीयतामा हेर्दिनँ, कुनै पनि धर्म र कुनै पनि संस्कृतिमा हेर्दिनँ। म उहाँहरूलाई हेर्दाखेरि एउटा नेपालीको रूपमा हेर्छु भन्दै आज जुन नेवाः खल इजरायलले आफ्नो समुदायको नयाँ वर्ष 1137 मनाइरहेको छ, यसमा उहाँहरूले निमन्त्रणा गर्नुभयो, यसको लागि नेवाः खल इजरायललाई धेरै धेरै धन्यवाद दिँदै, भिन्तुना, ह्याप्पी न्यू इयर एन्ड आउँदै गरेको छठ पर्वको लागि पनि सम्पूर्ण समुदायलाई हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
आजको म्हँ:पुजामा तपाईँले भाग लिएर तपाईँलाई कस्तो फिल भइरहेको छ
अहिले? म त यति गधा मान्छे रहेछु नि, यत्रो म्हँ:पुजा भएछ 6 वर्षसम्म, आज त मैले थाहा पनि पाएको थिइनँ, आज पाएँ, मलाई स्वर्ग पुगे जस्तो भइरहेछ।
एनिवे, अब
6 वर्षमा तपाईँलाई म्हँ:पुजा भएको थाहा थिएन?
मलाई म्हँ:पुजामा कहिले बोलाउँदै बोलाइएन।
तपाईँ एकदमै खुसी देख्नु भएको छ र आशा गर्छौँ आउँदो वर्ष पनि तपाईँलाई हामी यसरी नै देख्न पाऊँ। र
म्हँ:पुजाको आयोजना एनआरएनएनसीसी इजरायलले गर्दछ।
धन्यवाद, त्यसको लागि पनि।
हजुर।
अब उहाँ पनि सगुनतर्फ लाग्नुहुँदैछ।
हजुर।
उहाँले सगुन त लिनुहुन्छ है।
हजुर।
तर पनि उहाँ अब खानाको लागि।
हजुर, धन्यवाद, धन्यवाद हाम्रो अनिल सिंह, के अरे राजपूतज्यूलाई धेरै धेरै धन्यवाद।
र आज म्हँ:पुजाको लागि एक दुई शब्द उहाँ।
हजुर, केही शब्द राख्नु। धन्यवाद। यो हाम्रो नेवाः खलः इजरायलद्वारा आयोजित यो म्हँ:पुजा अथवा नेपाल संवत् 1137 जुन एउटा भव्य रूपमा एउटा कार्यक्रम गरेर सम्पन्न भएको छ, जसमा तपाईँको यहाँ मिडियाकर्मीज्यूहरूको एउटा बाक्लो उपस्थिति, त्यसै गरी सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट हाम्रो राजदूतावास महामहिमज्यू लगायत होइन सबै सहभागी भएको छ। अत्यन्तै राम्रो भएको छ। विगतको वर्षहरूलाई यो नेवाः खलःले जुन एउटा निरन्तरता दिनुभएको छ, यो संस्थागत आफ्नो एउटा धर्म दायित्व कर्तव्य निभाउनु भएको छ। अत्यन्तै राम्रो छ, अत्यन्तै खुसी छु र एकदमै राम्रो भएको छ। आउँदो वर्षहरूमा पनि यो यस्तै एकदमै फ्यान्टास्टिक रहोस् भन्न चाहन्छु।
सुन्दरजी, तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु होइन। अहिले भर्खर तपाईँले म्हँ:पुजा गर्नुभयो होइन, र म्हँ:पुजा गरेर तपाईँलाई कस्तो एउटा फिल भइरहेको छ?
यो म्हँ:पुजाको शाब्दिक अर्थ जुन नेपालीमा छ, आफैले आफूलाई पूजा गर्ने, त्यसले एउटा एकदमै अत्यन्तै, अत्यन्तै खुसी, एकदमै हृदय, एकदमै भित्रैबाट यसलाई एकदम स्वीकार्ने, होइन, त्यो अवस्था छ। र मेरो यो पहिलो नभइकन यो तपाईँको चौथो वर्ष हो, म यसलाई निरन्तरता दिइरहेको छ। त्यस कारणले म अत्यन्तै अहिलेको वर्तमान कार्यकारी प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले भनी उद्घोष गरिसक्नु भएको छ, यो नेपाल संवत् देशको मौलिक संवत् हो, यसलाई चाहिँ तपाईँको यो सम्पूर्ण नेपालीको संवत् बनाउनका लागि राज्य लागि पर्ने भनेर जुन प्रतिबद्धता गर्नुभएको छ, यो अत्यन्तै खुसीको कुरा।
उहाँलाई पनि आजको म्हँ:पुजा, उहाँलाई पनि एक प्रश्न राख्न चाहन्छु। हाम्रो आजको म्हँ:पुजाको बारेमा तपाईँले के दुई शब्दमा छोटकरीमा राखिदिनुहोस्, होइन? तपाईँलाई कस्तो अनुभव भइरहेछ आजको म्हँ:पुजामा भाग लिएर?
म्हँ:पुजा एकदम रमाइलो, एकदम चाहिँ नेपालमै भएको जस्तो अनुभव भइरहेको छ, होइन? उहाँहरूको यो महान चाड, उहाँहरूले इन्भाइट गर्नुभएको किराँत इजरायललाई, र म त्यसमा चाहिँ इन्भाइट हुन पाउँदा ज्यादै खुसी लागेको छ।
सबैजनालाई।
र आज म्हँ:पुजाको बारेमा छोटकरी उहाँबाट पनि मैले दुई शब्द है राखिदिनु भनी म अनुरोध गर्दछु। र आजको म्हँ:पुजा तपाईँलाई कस्तो अनुभव भइरहेछ तपाईँलाई?
म्हँ:पुजामा सहभागी भएको पहिलोचोटि हो। म एकदम धेरै खुसी पनि भएको छु र नेवाः खलः इजरायल परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज यो तपाईँको प्रथमपल्ट भन्नुभयो?
हजुर, म नेपालमा पनि सहभागी थिएन। अब यहाँ प्रवासी भूमि इजरायलमा आएर पहिलोचोटि म्हँ:पुजामा सहभागी हुन पाएँ। एकदम भाग्यमानी ठान्दछु म आफैलाई आफैलाई नै।
अहिले दीपकजीले पनि त्यही कुरा गरिरहनु भएको छ। र तपाईँले अहिले भित्रबाट कस्तो फिल गरिरहनु भएको छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ, अब अहिले आफूले आफूलाई पूजा गरेर चाहिँ भगवान पनि एकदम प्रसन्न भएर।
तपाईँ पनि प्रसन्न देखिनु भएको छ।
म पनि एकदम खुसी छु र जीवन पाउँदा
र आउँदो वर्ष तपाईँले साथीहरूलाई पनि टाढा ल्याउनुहुन्छ पक्कै पनि।
अन्तमा कार्यक्रमका सभापति आरओ श्रेष्ठले न्हूदँया भिन्तुना 1137 तथा म्हँ:पुजाको शुभकामना दिँदै कार्यक्रममा उपस्थित धार्मिक, राजनीतिक संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू लगायत इजरायलबाट सञ्चालित अनलाइन मिडिया कर्मीहरू उपस्थिति भई हाम्रो ऐतिहासिक धार्मिक कार्यक्रम सफल पार्नुभएकोमा धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गरेको थियो। धार्मिक संस्था, राजनीतिक संघ संस्था, मिडियाकर्मीहरू लगायत सम्पूर्णलाई न्हूदँया भिन्तुना 1137 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित भएर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्‍याउनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि नेवाः खलः इजरायलले हार्दिक धन्यवाद व्यक्त गर्दछ। र नेवाः खलः इजरायलको म्हँ:पुजा यतिखेर इजरायलमा भइरहेको छ र इजरायलमा हामी जातीय संस्थाहरू छौँ, धेरै धार्मिक संस्थाहरू छन्, सबैहरू मिलेर हामी हरेक कार्यक्रममा हामी उपस्थित हुन्छौँ। यस कार्यक्रममा पनि यहाँहरू उपस्थित भएर हाम्रो म्हँ:पुजालाई भव्यताको साथ सफल पारिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्दै अबको हाम्रो कार्यक्रम म्हँ:पुजाको कार्यक्रम रहेको छ। अब दोस्रो चरणको कार्यक्रममा हामी म्हँ:पुजा चाहिँ हामी आफैलाई पूजा गर्ने हाम्रो पर मण्डप बनाएको छ, त्यो मण्डपमा बसेर हामी पूजा गर्नेछौँ। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू, यहाँहरू महानुभावहरूलाई चाहिँ हामीले नेवारी भोजको व्यवस्था गरेको छौँ। यहाँहरूले चाहिँ आफ्नो ठाउँबाट म्हँ:पुजा गर्नुहुने दिदीबहिनी दाजुभाइहरूले म्हँ:पुजा गर्न सक्नुहुनेछ। यहाँले म्हँ:पुजा नगर्ने दाजुभाइ तथा दिदीबहिनीले नेवारी भोजको चाहिँ ग्रहण गरेर गइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। ज्वजलपा र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। नमस्ते, ज्वजलपा, न्हूदँया भिन्तुना 1137 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। वर्षभरि नै देवी देवताको पूजा गर्ने नेवार समुदायले यति बेला भने आफैलाई नै पुज्छन्। यस दिन अन्तरात्मालाई भगवानको रूपमा पुज्ने गरिन्छ। रोग व्याधिको हरण, शुभ लाभको कामना अनि नेवार समुदायले म्हँ:पुजा गर्ने गरेको धार्मिक विश्वास छ। म्हँ:पुजाकै दिन नेपाल संवतको नयाँ वर्ष सुरु हुन्छ। बिहानदेखि नै न्हूदँया भिन्तुना मनाएपछि नेवार समुदायले सोही दिनको बेलुका म्हँ:पुजा गर्दछन्। यसरी म्हँ:पुजा र नेपाल संवतको नयाँ वर्ष एकै दिन पर्ने हुनाले यो दिनलाई स्वन्ति नखः अझ महत्त्वपूर्ण दिन भएकोले नेवारहरूले धुमधामका साथ मनाउने गरिन्छ।
त्यो उयो चाहिन्छ, माइक पनि चाहिन्छ?
माइक भए राम्रो
हुन्छ। सम्झना दिदी नमस्ते, आउनुभयो खुसी लाग्यो। नानु दिदी नमस्ते है। कस्तो भयो दिदी कार्यक्रम?
भन्ने बेलामा एकदमै विशुद्ध भन्ने, भन्ने बेलामा विशुद्ध भन्ने। आजको यस म्हँ:पुजा र न्हूदँ कार्यक्रम कस्तो भइरहेछ हाम्रो बीबी सर?
यो भित्र
नेवाः खलः इजरायलद्वारा ऐतिहासिक रूपमा आज फेरि म्हँ:पुजा विगतको वर्षहरू जस्तै सम्पन्न गर्दा एकदम सफल भएको छ। यहाँहरूले आयोजन गर्नुभएको नेपाल संवत् एवं म्हँ:पुजा कार्यक्रमको पावन अवसरमा देश विदेशमा रहेका समस्त नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरू तथा अन्य सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ म
आजको यस हाम्रो न्हूदँ 1137 र म्हँ:पुजा कार्यक्रम आयोजना भइरहेको छ। यस सम्बन्धीमा हाम्रो दिपेन्द्रजीको शुभकामना र केही आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो यहाँ नरेशजीलाई। सर्वप्रथम आजको यस कार्यक्रममा
आयोजना गर्नुभएको
आउँदै गरेको छठ पर्वको
सुन्दर सिंह तामाङज्यू, म उहाँलाई चाहिँ हाम्रो आजको यस म्हँ:पुजा कार्यक्रम र न्हूदँ सम्बन्धी केही जिज्ञासा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद नरेशजी। सर्वप्रथम नेवाः खलः इजरायल लगायत नेवाः खलःका सम्पूर्ण पदाधिकारीहरूलाई
यो हाम्रो दिपेन्द्रलाई फेरि पनि
सभ्य र भव्यताका साथ जुन एउटा वर्षको एकचोटि मनाउँदै आएको, विगत वर्षहरूबाट मनाउँदै आएको
यहाँ हाम्रो जन्मदिन उहाँको।
यो कार्यक्रम एउटा ऐतिहासिक रूपमा सुसम्पन्न भएको छ। त्यसको निम्ति यहाँलाई धन्यवाद। त्यसै गरी अब हाम्रो राजनीतिक नेपाल सरकारको नेपाली सङ्घीय समुदायलाई पनि निमन्त्रण गर्नुभएकोमा यहाँलाई धन्यवाद। त्यसै गरी यो 1137 म्हँ:पुजा एउटा राज्यको एउटा कार्यकारिणी प्रधानमन्त्रीबाट एउटा उद्घोष भइसकेको छ। यो नेवाः समुदायको मात्रै होइन, यो नेपाल संवत् यो सम्पूर्ण नेपालको, नेपालीको संवत् हो भन्ने उद्घोष भएको छ। यसलाई चाँडोभन्दा चाँडो यो कार्यान्वयनमा जाओस्, चाँडो लैजाओस् भन्ने म कामना पनि व्यक्त गर्न चाहन्छु यहाँबाट। त्यस कारणले यो एउटा नेपाल, हामीलाई थाहा छ
राज्यले यस्ता कुराहरूमा विशेष जोड ध्यान दिनुपर्दछ भन्ने लागेको छ। हस् त, धन्यवाद। र अन्तमा सम्पूर्णलाई 1137 म्हँ:पुजा, नेपाल संवत् म्हँ:पुजा उपलक्ष्यमा र आउँदै गरेको छ छठ पर्वको हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु।
One, two, three, go! जित्ने म्युजिक भनेको चाहिँ यो हो के, सबै यहाँहरूले धेरै थाहा छैन होला। अब थाहा पाउनुभयो, त्यसको आउनुले गर्नु गइरहेको। ल, सबैजना। ल, फेरि है। यहाँहरू रेडी? हात माथि, दुईटै हात। One, two, three, go! धन्यवाद सबैलाई। अन्त्यमा रिमिक्स।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै सहयोगी अनिल सिंह राजपुत र भीम उराडीको साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ लगायत bbconlinenews.com का सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, ज्वजलपा, शुभरात्रि।